नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। अमेरिकी यौन अपराधीसँग नाम जोडिएपछि बेलायती राजकुमार एन्ड्र्यूले राजकीय सम्मान त्याग्ने घोषणा गरे, तर यता जनताबाट लखेटिएका भगौडाहरूले अझै पद त्याग गरेनन्। उल्टै अपराधी, व्यभिचारी र यौन अपराध आरोपीको बीचमा बसेर अहंकार देखाउँछन्। मरेका लास जस्ता न लज्जाबोध न नैतिकताबोध। आन्तरिक लोकतन्त्र निख्रिएको पार्टी एमाले हो। अब त्यो अध्यक्ष केपी ओलीको गफ सुन्ने र ताली बजाउने अखडा मात्रै हो। माधव नेपाललाई पार्टीबाट निस्कनु पर्ने स्थिति बनेदेखि नै त्यो कुरा सत्य थियो, तर एमाले लुकाएर राखे। अब के गरी ओलीको विदाई गर्छन् वा उनीसँगै सती जान्छन् त्यो भने हेर्न बाँकी छ। करिब 2 वर्ष अघि एमालेमा 20 वर्ष अब कसैले नचिताए हुन्छ भनेका थिए अध्यक्ष केपी ओलीले। कपाल फेरि पलाउन थालेको छ पनि भनेका थिए। ओलीले 20 वर्ष चलाउँछु भनेर 80को दशक नेतृत्व हस्तान्तरण नगर्न सोच त बनाएका थिए नै, त्यसलाई मानसिक रूपमा तयार बनाउन जुङ्गा कालो हुन थालेको, कपाल पलाउन थाल्यो, अझै 20 वर्ष काम गर्न सक्छु भनेका थिए। लोकतान्त्रिक विधिबाट महाधिवेशन गरेर नेतृत्व हस्तान्तरणको अभ्यास थालेको एमाले फेरि नेतृत्व जामका कारण थला पर्ने अवस्थामा पुगेको छ। त्यो आशंका बढ्दै गएको छ। यी कम्युनिस्ट पार्टीको मुख्य समस्या नै नेतृत्व हस्तान्तरण हो। ओलीले त्यति बेला नै 20 वर्ष थुक ननिल्नु, मुख नमिठ्याउनु, यति र्याल नकाट्नु, मेरा जुङ्गा काला हुन लागे, तालुमा रौला आउन लागे भन्दा कति एमाले जन्म आगो होइन, डढेलो नै लागेको थियो होला, तर कोही चुइक्कै बोल्न सकेनन्। अनि जो जो बोल्न खोजे ती आज एमालेमा छैनन्। ओली एन्ड कम्पनीमा ओलीले अझै आफूलाई नेतृत्वको दावेदार बनाउनु कुनै नौलो होइन, अरू त सबै पानी मरुवा त परे। दर्शकवृन्द, अनुमान गर्नुहोस् त, यदि राजनीतिभित्र पद लोलुपता, अपराध र दलाली फस्टाएको हुँदैन थियो भने के हुन्थ्यो होला? रोल्पामा भूमिगत हुँदा प्रचण्डले भात खाएको त्यो सिलवरे थाल सङ्ग्रहालयमा हुन्थ्यो। फौजी पोसाक किन्न मोलमोलाई लगाउनेको लडाइँ चल्थ्यो। यति बेला प्रचण्ड, देउवा र ओलीले लगाएको भातगाउँले टोपी प्रसाद मानेर लगाउनेहरूको भिड लाग्थ्यो। देउवा र ओलीले काल कोठरीमा बिताएको दिनको संस्मरण उच्च माविमा पढ्ने टिनेज पुस्ताका लागि गीता, बाइबल, कुरान हुन्थ्यो। तर विधिको विडम्बना, देशको सफल म्यानेजर भएर छोरा पुस्तालाई देशको कार्यभार सुम्पर्नु पर्ने बेलामा राजनीतिमा सिन्डिकेट खडा गरेर छोराको जवानी समेत पैँचोली भोग विलास गर्ने आध्यात्मिक पात्र यायतीको गुण यिनीहरूमा थपक्क सर्दा खलपात्र बने। पछिल्लो 40 वर्षमा दुबई, कतार, मलेसिया जस्ता मरुभूमि चमकदार बन्यो। गरिबीको चपेटामा रहेको सिङ्गापुर, जापान, कोरिया समृद्ध राष्ट्र बन्यो। नेपालले मुगलिन नारायणगढ सडक खण्डको पहिरो समेत रोक्न सकेन। नाथे आफूले निकालेको काठमाडौँको फोहोर आजसम्म कुनै सरकारले तह लगाउन सकेको छैन। अब तपाईँ नै भन्नुहोस्, यिनले देश बनाउँदैछन्, बनाउँछन् भनेर अझै पत्याउनु पर्ने? त्यसैले जेनजीले पत्याएनन्, अहिले सडक छाप बनाइदिए। विकास गाउँमा चिल्लो र फराकिलो सडक पुग्नु मात्रै होइन, गाउँमा पुग्ने मालवाहक सवारी साधनलाई खाली फिर्ता नपठाउनु पनि हो। भारतीय उत्पादनले सहरदेखि गाउँसम्म डङ्का पिटेको छ। सुन तस्कर भेटिन्छन्, सुनको मालिक भेटिँदैनन्। खाक तस्कर भेटिन्छन्, खाकको मालिक भेटिँदैनन्। हतियार तस्कर भेटिन्छन्, हतियारको मालिक भेटिँदैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलिया भेटिन्छन्, नाइके भेटिँदैनन्। ललिता निवास कृत्य प्रकरणमा कलाकार भेटिन्छन्, निर्देशक भेटिँदैनन्। अनि जेनजी सडक छाप यिनले नबनाइदिएर के गर्थे त? पछिल्लो दशक नेपालमा गृहयुद्ध थिएन, द्वन्द्व थिएन, निरङ्कुश तन्त्र पनि थिएन। सबैसँग मित्रभाव राख्ने, कसैसँग वैरभाव नराख्ने विदेश नीति थियो। तैपनि देश असफल राष्ट्र बन्ने दिशामा गयो। जनता थप कङ्गाल बने। एक वर्षमा देशले 3% जनसङ्ख्याले देश छाडिरह्यो। कसरी? मुख्य कारण थियो जरादेखि टुप्पोसम्म झाँगिएको भ्रष्टाचार। अनि यिनले देश बनाउँछन् भनेर सपना पालेर जेनजीले पत्याउन सकेनन्, जेनजीले पत्याएनन्। जुन देशमा मुट्ठी भर्कालाई छोडेर अधिकांश जनसङ्ख्या भिजा पाए हिँड्ने तयारीमा छन्, 30औं वर्ष राजनीतिक सङ्क्रमणका नाममा फालेर अझै संक्रमण जारी छ। लोकतन्त्रले ब्रोकर, ठग र गुण्डाहरू बाहेकलाई मान्छे देख्दैन। त्यो देश असफल नभएर के हुन्थ्यो? कर्मचारी तन्त्र, नागरिक समाजको हालत हेर्नुहोस्, प्रदेश सरकार र वाचडग संयन्त्रहरूको बिजोक हेर्नुहोस्, सार्वजनिक सेवा प्रवाहको दुर्दशा हेर्नुहोस्। आजको मितिमा तपाई पहुँचवाला होइन भने यो देशमा अलपत्र हो अनि यिनले देश बनाउँछन् भनेर अझै पत्याउनु पर्ने थियो। ओली, देउवा, प्रचण्ड र माधवहरू यो देशका लागि घातक हुन्, यिनले देश बनाउँछन् भन्नु र स्यालले मासुको सुरक्षा गर्छ भनेर पत्याउनु उस्तै हो। यिनले देशको बारेमा थोरै मात्र सोचेको भए पनि आज नेपाल दक्ष र इमान्दार जनशक्ति कुनै न कुनै रूपमा देश छाड्न आतुर हुँदैन थियो। रुसी फौजमा चोर बाटोबाट सैनिक हुन जाँदैन थिए। देश ग्यास चेम्बर भयो। यी हिटलरहरूलाई त मजै थियो, आम नागरिकलाई सकस भयो, अन्तत विस्फोट भयो। संसारलाई थाहा थियो नेपाल भन्ने देश यति धेरै असफल र कमजोर भइसक्यो, दिनदिनै हाम्रो पुस्तामा पुनर्स्थापित हुन गाह्रो थियो। यो अवस्था ल्याइ पुर्याउन शेरबहादुर, प्रचण्ड, ओली, माधव, झलनाथ, बाबुराम त हुँदै हुन्, गगन, योगेश र विश्वप्रकाशहरूमाथि पनि प्रश्न उठ्छ। यो भन्दा पनि यिनका पाली पोषित झोले कार्यकर्ताहरू दोषी छन्। द्रव्य पिशाच र लम्पसारवादलाई समाजवाद उन्मुख नाम दिएर देश असफल राष्ट्र बनेको पत्तै पाएनन् यिनीहरूले। फेरि यी झोलेहरू यति लाज पचेका नकचरा छन् कि यिनलाई देखेर लाज आफै मुख छोपेर हिँड्ने अवस्था पुगिसकेको छ। मेरो पार्टी, मेरो भगवान, नेता भन्दै हिँडेका छन्। अझै यिनीहरूलाई लाज लाग्दैन। यो देश बिगार्नुमा सबैभन्दा ठुलो हात कसैको छ भने त्यो हो मेरो पार्टी, मेरो नेताले गरेको सबै ठिक भन्नेहरू हुन्। कङ्ग्रेस, एमाले र माओवादीका यस्ता झोले कार्यकर्ताहरू त सलह किरा नै हुन्। देश असफल भयो किनकि यहाँ घृणाको राजनीति सफल भयो, जनताको सपना असफल भयो, भ्रष्ट व्यवस्था सफल भयो। देश असफल भयो किनकि मुर्दा राजनीति सफल भयो, नालायक नेतृत्व हाबी भयो, बसी खाने दलाल प्रवृत्ति सफल भयो, भावनाविहीन आधुनिकता सफल भयो, बिचौलियाहरू सफल भए, नेताका क्रान्ति सफल भयो, तर जनताको क्रान्ति असफल भयो। त्यसैले देश असफल भयो। बिग्रिएको घडीले पनि दिनको दुई पटक सही समय बताउँछ, तर बदलिएको व्यवस्थाका नबदलिएका नेताहरूले जिन्दगीभर आफ्नो नाम बाहेक अरू केही साँचो बताएनन्। यी प्राइभेट लिमिटेड पार्टीका महाप्रबन्धकहरूका तोरी लाउरे गफमा अझै पनि अल्मलिने हो भने यो देश अझै अस्थिपञ्जर बन्ने निश्चित छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हेरौँ यो पहिलो रिपोर्ट।
भदौ 23 र 24 को जेनजी आन्दोलनमा राज्यका तीनवटै अङ्गका भौतिक संरचनाहरू मात्रै ध्वस्त भएनन्। प्रमुख तीन राजनैतिक दलका नेताहरूका घरदेखि व्यापारिक प्रतिष्ठानहरू निशानामा परे। प्रमुख तीन दलका नेताहरूले मुलुकको कार्यकारी पदमा रहँदा ब्रह्मलुट मचाएको आरोप आन्दोलनकारीहरूको थियो। मुलुकमा सुशासन दिन नसकेको र व्यापक भ्रष्टाचार गरेको आक्रोश झल्किएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन जेनजीले अहिले पनि सरकारलाई दबाब बढाइरहेका छन्। अन्तरिम सरकारले पनि भ्रष्टाचार मुद्दामा केन्द्रित भएर अनुसन्धानको सुई सोझिन थालेको छ। आन्दोलनपछि गठित जाँचबुझ आयोगले एकतर्फ अनुसन्धान जारी राखेको छ भने अर्कोतर्फ सरकारले भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गरेको छ। तीन पूर्व प्रधानमन्त्री सहित दुई मन्त्री र उच्च पदस्थको अनुसन्धान सुरु गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तीन पूर्व प्रधानमन्त्री र दुई मन्त्रीका आफन्तको नाममा रहेको बचत, लगानी, कम्पनी र कारोबारको सम्बन्धका विवरण सङ्कलन गरिरहेको छ। विभागले नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्र नै काटेर अनुसन्धान थालेपछि भ्रष्टाचारीमाथि कारवाहीको आशा पलाएको छ।
राज्य दोहन भ्रष्टाचारजन्य काम चाहिँ नि भए हैन, त्यो स्रोतको चाहिँ नि छानबिन कहिले पनि हुनै सकेन। सत्ता के भयो त? यही कुरालाई ढाकछोप गर्नको लागि उहाँहरूले सत्तालाई के गरिदिनु भयो? म्युजिकल चेयरको रूपमा उहाँले उपभोग गर्नुभयो। दुरुपयोग भनौँ न, अब के भोग भन्ने, दुरुपयोग चाहिँ उहाँहरूले गर्नुभयो। यो अवस्थामा पहिले नै चाहिँ नि तपाईँको छानबिन हुनुपर्थ्यो, सम्पत्तिको स्रोत खोजिनु पर्थ्यो। धेरै ढिलो भए पनि जुन मापदण्ड, जुन जगमा उभिएर यो सरकार चाहिँ खडा भएको हो नि, उसले प्रारम्भिक चाहिँ काम सुरु गरेको छ, त्यो एकदमै स्वागत योग्य छ।
को हुन् सम्पत्ति छानबिनमा मुछिएका 5 हाई प्रोफाइल? नम्बर 1 केपी शर्मा ओली, निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष। जेनजी आन्दोलनको बलबाट फालिएका तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली सम्पत्ति छानबिनमा तानिएका छन्। भदौ 24 को जेनजी आन्दोलनले उनको भक्तपुर बालको निवास घर जलाइएको थियो। तीन पटक प्रधानमन्त्री बनेका ओलीले संवैधानिक नियुक्ति, राजदूत नियुक्ति तथा आर्थिक लेनदेनमा अकुत सम्पत्ति आर्जन गरेको आरोप लाग्दै आएको छ। नम्बर 2 शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति। पाँचपटक प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पनि सम्पत्ति शुद्धिकरणमा तानिएका छन्। पटक पटक प्रधानमन्त्री बनेका देउबाले अकुत सम्पत्ति आर्जन, राजदूत नियुक्ति, सरकारी तथा गैर सरकारी नियुक्ति, टिकट वितरण लगायतमा भ्रष्टाचार गरेको आरोप लाग्ने गरेको छ। आन्दोलनमा बुढा नीलकण्ठ स्थित देउबा निवासमा जलेका नोट र भेटिएको सुनले त्यो आरोप पुष्टि गर्न सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि आगजनीले कतिपय महत्त्वपूर्ण प्रमाणहरू जलेका कारण अनुसन्धानमा भने जटिलता थपेको छ। नम्बर 3 पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष। 10 वर्ष सशस्त्र युद्ध हुँदै नेपालमा गणतन्त्र स्थापनाको कमान्डर दावी गर्दै आएका पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सम्पत्ति छानबिनमा तानिएका छन्। प्रचण्ड क्यान्टोनमेन्ट घोटाला प्रकरण सहित विभिन्न काण्डमा मुछिएका छन्। तीन पटक प्रधानमन्त्री बनिसकेका प्रचण्ड भदौ 24 को जेनजी आन्दोलनले खुमलटारमा निवास जल्नु अघि ट्रकका ट्रक पैसा सारेको आरोप एक सेनाका पूर्व अधिकारीले लगाएका छन्। प्रचण्डको सचिवालयले आरोप निराधार रहेको भन्दै पुष्टि गर्न चुनौती दिएको छ। नम्बर 4 दीपक खड्का, पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता। तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकारका ऊर्जा मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणमा तानिएका छन्। भदौ 24 को जेनजी आन्दोलनमा बुढा नीलकण्ठ स्थित निवास जलाउँदा पैसाको गोदाम नै रहेको दृश्य देखिएको थियो। खड्काको विलासी जीवनले समेत त्यो पुष्टि गर्छ। यति बेला उनी भागेर अमेरिका पुगेको बताइएको छ। नम्बर 5 आर्जु राणा, पूर्व परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेत्री। काङ्ग्रेस सभापति देउबा पत्नी आर्जु राणा देउबामाथि समेत अनुसन्धानको सुई सोझिएको छ। तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा नक्कली भुटानी शरणार्थी, टिकापुर जग्गा प्रकरण लगायतका काण्डमा मुसिएकी छन्। आर्जुसँगै हिल्टन होटलमा छोरा जयवीर देउबाको सेयर रहेको हल्लाले हिल्टन होटल पनि आन्दोलनको रापमा परेको थियो। सम्पत्ति छानबिनमा परेकाको अनुसन्धान टुङ्गोमा पुग्ला कि नपुग्ला सर्वत्र चासोको विषय बनेको छ। अन्तरिम सरकारलाई फागुन 21 मा तोकिएको निर्वाचन सम्पन्न गराउनु पर्ने चुनौती पनि छ। त्यसैले जिम्मेवारीपूर्वक अनुसन्धान अगाडि बढाउनु पर्ने अवस्था सरकारलाई छ। यद्यपि फास्ट ट्र्याकमा अनुसन्धान गरे सफल हुन सक्ने विश्लेषणहरू भइरहेका छन्।
जो जो माथि अनुसन्धान तपाईँले सुरु गर्नुहुन्छ, यो सम्पत्ति शुद्धिकरणको यो मुद्दा जुन छ यसलाई चाहिँ नि फास्ट ट्र्याकमा चाहिँ नलैजाने हो भने भोलि राम्रो चाहिँ नि नियतले सुरु गरेको अनुसन्धान भोलि चाहिँ नि बुमराङ पनि हुन सक्छ। हेर्नुहोस्, यो चाहिँ नि यो पाटोलाई एकदमै संवेदनशील भएर हेर्न जरुरी छ जस्तो लाग्छ।
सम्पत्ति शुद्धिकरण भनेको के हो? सम्पत्ति शुद्धिकरण भनेको गैरकानुनी तवरले आय आर्जन गरेको सम्पत्तिलाई बुझाउँछ। त्यसलाई कानुनी स्रोतबाट प्राप्त भएको देखाउन सम्पत्तिको वास्तविक स्रोत लुकाउने, प्रकृति बदल्ने वा कारोबार छल्ने कार्यलाई बुझिन्छ। अर्थात् अकुत सम्पत्ति आर्जन गरेर कालो धन थुपार्ने गरिन्छ र त्यसलाई व्हाइट मनीमा रूपान्तरण गरिन्छ। यसले प्रत्यक्ष रूपमा राष्ट्रिय अर्थतन्त्रलाई नै असर गर्ने गर्दछ। विगतमा पनि विभिन्न राजनैतिक दलका कतिपय नेताहरूले 2046 सालदेखि नै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने आवाज उठाउने गरेका थिए। जेनजी आन्दोलनको मर्म पनि भ्रष्टाचारमाथि कारवाही गर्नु हो। त्यसैले वर्तमान अन्तिम सरकारले साँच्चीकै स्वतन्त्र ढङ्गले अघि बढाउँछ कि लोकरिझाइका लागि आँखा छल्ने काम मात्रै गर्छ, प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनयविक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, त्यसै गरी यहाँहरू बीच राख्छु अर्को यो रिपोर्ट पनि।
जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा मुख्य दुई दलका शीर्ष नेताको प्रस्तुतिमा फरकपन देखिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा समग्र परिस्थितिप्रति नरम र संयमित रूपमा प्रस्तुत भइरहेका छन्। उनले आन्दोलनपछिको अवस्थालाई गम्भीरतापूर्वक लिएर वार्ता र समाधानतर्फ जोड दिएको देखिन्छ। भदौ 24 गते आफ्नै निवासमा साङ्गठिक आक्रमणमा परेका देउवा उपचार मार्फत स्वस्थ गरी एक महिनापछि सार्वजनिक भए। मंगलबार केन्द्रीय कार्यसमिति बैठकमा उपस्थित भएका देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिए। साथै उनले आगामी महाधिवेशन मार्फत नेतृत्व छाड्ने बताए। उनको प्रस्तुति फेरिएको थियो, नम्र र सन्तुलित थियो, जसले गर्दा अहिले कंग्रेसभित्रै र बाहिर सबैको प्रशंसा पाइरहेका छन्। देउवाले पार्टीको आगामी 15औं महाधिवेशनबाट आफूले पार्टीको नेतृत्व छाड्ने दोहोऱ्याएका छन्। घरमा सबै एकैजना मुली नरहने दृष्टान्त पेश गर्दै उनले पार्टीको वैधानिक व्यवस्था र आफ्नो राजनीतिक इच्छा पनि अब पार्टीको नेतृत्वमा नरहने रहेकाले नेतृत्व हस्तान्तरण गर्ने बताए। जेनजीका जायज माग सम्बोधन गर्नुपर्ने बताएका देउवाले भदौ 23 र 24 गतेको घटना सुनियोजित र योजनाबद्ध रहेकाले छानबिन समेत गर्नुपर्ने माग राखे। घटनापछि आइरहेका तथ्यहरूले उक्त घटनामा घुसपैठ भएको प्रमाणित गरिरहेको उनले बताए। जेनजीले देशमा सुशासन र भ्रष्टाचार मुक्त वातावरण सुनिश्चित हुनुपर्छ, अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित हुनुपर्छ भने जायज मागलाई भने सम्बोधन गर्नुपर्ने उनको भनाइ छ। उनले कसैप्रति उत्तेजक अभिव्यक्ति नदिकन तत्कालिक नाफा घाटा भन्दा पनि मुलुकको सर्वोपरि हितमा केन्द्रमा राखेर ती घटनाहरूको अनुसन्धान हुनुपर्नेमा जोड दिए।
15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुली, घरमा सधैँ एकजना मुली रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ। तर अहिले अकल्पनीय र अमानवीय त्रासीपूर्ण भएको घटना आकस्मिक र स्वतःस्फूर्त भन्दा पनि सुनियोजित योजनाबद्ध नै थियो भन्ने कुरामा घटना बाहिर आएका तथ्यले पुष्टि गर्न थालेका छन्। यसको यथाशीघ्र थप अध्ययन अनुसन्धान गरिनुपर्छ। यो अनुसन्धान कसैलाई तत्कालिक नाफा घाटाभन्दा पनि मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखी अघि बढ्नुपर्दछ। देशमा सबै महत्त्वपूर्ण अङ्गहरूको मनोबल गिरेको अवस्था छ। यस अवस्थामा हामीले देशका सबै अङ्ग वा निकायको मनोबल उच्च राख्ने काम गर्नुपर्दछ।
देउवाको पछिल्लो निर्णय र प्रस्तुतिको सम्मान गर्दै कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रशंसा गरेका छन्। उनले लेखेका छन्, कार्यसमितिमा बहुमत थियो र छँदैछ, तर दिनुभएको कार्यवाहक र जानुभयो हामी सबैलाई आगामी यात्राको परीक्षा सुम्पिएर। समयको स्वरलाई सम्बोधनको यो कर्मप्रति हृदयदेखि सम्मान। अर्का महामन्त्री गगन थापाले सभापति देउवाले महत्त्वपूर्ण निर्णय गरेको भन्दै प्रशंसा गरेका छन्। विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर सङ्कलनमा जुटेका थापाले हस्ताक्षर बुझाउन पार्टी कार्यालय पुगेका प्रतिनिधिहरूलाई प्रतिक्रिया दिने क्रममा देउवाले सभापतिको हिसाबले अन्तिम सम्बोधन जस्तै गरेर सबै कंग्रेसजनको मन जितेको बताए।
पार्टी सभापतिजीले आज आफ्नो कार्यकारी जिम्मेवारीलाई छाडेर बाँकी रहेका सबै जिम्मेवारीहरू पुरा गर्नका निम्ति केन्द्रीय कार्य समितिलाई जिम्मेवारी पनि छाडेर जानुभएको भयो हुनाले आज हामीले के निर्णय गर्यौँ भने आजको दिनमा चाहिँ हामी उहाँको एक प्रकारले अन्तिम केन्द्रीय कार्य समितिभित्रको उपस्थिति भएको हुनाले गर्दाखेरि आज उपस्थितिलाई त्यसलाई पनि सम्मान गरौँ, त्यसलाई पनि मान गरौँ। त्यस कारणले गर्दा आज हामी केन्द्रीय समितिको अरू बैठकका कुनै पनि काम कारबाहीहरू अगाडि नबढाउने भनेर हामी आज बैठकको एजेन्डामा प्रवेश गरेनौँ। त्यसैले हामीले बैठक पर्सिलाई राखेका छौँ र आज तपाईँहरू जुन प्रयोजनका साथ कार्यालयमा आउनुभएको छ, कार्यालयको तर्फबाट तपाईँहरूलाई एउटा विशेष अनुरोध छ। अहिले हामी साथीहरूसँग कुराकानी गरेका छौँ, तपाईँहरू सबैलाई अनुरोध छ कि कार्यवाहक सभापति हामीहरू बसेर छलफल गऱ्यौँ र आज पार्टी कार्यालयमा पार्टी सभापतिले एउटा महत्त्वपूर्ण केही निर्णयहरू गर्नुभएको र उहाँको आज एक प्रकारले भन्ने हो भने यो पार्टी सभापतिको हिसाबले पनि आजको एउटा अन्तिम सम्बोधन जस्तै पनि भयो र त्यसको पनि सम्मान राखिदिनु।
उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने आन्दोलनकारी र विरोधीहरूप्रति उग्र र कठोर रूपमा प्रस्तुत भएका छन्। उनले आन्दोलनलाई अराजक तत्त्वको घुसपैठका रूपमा चित्रण गर्दै कडा कारवाहीको माग गरिरहेका छन्, जसले गर्दा उनको अभिव्यक्ति र अडान बढी उत्तेजक र आक्रामक देखिएको छ। साथै वर्तमान सरकार हाहु र आगजनीको बलमा बनेको, नेपालीको प्रतिनिधि नभएको लगायतका आरोप लगाइरहेका छन्।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
ओलीले एमाले भित्रै आफू विरुद्ध बोल्नेहरूलाई पनि दमन गर्दै आएका छन्। ओलीकै कारण मुलुकमा पछिल्लो अराजकता निम्तिएको भन्दै उनले नेतृत्व हस्तान्तरण गर्न दबाव बढेको छ। यद्यपि उनी सजिलै पद छाड्ने मनसायमा छैनन्। उनले बुधबार सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा कसैले फेसबुकमा लेखेको आधारमा आफूले पद छाड्न नसक्ने अडान राखे। आफूले पदबाट हट्नुपर्छ भन्ने कुरा फेसबुकले नभई पार्टी केन्द्रीय कमिटीले भन्ने विषय रहेको बताउँदै अध्यक्ष ओलीले पार्टी केन्द्रीय कमिटीले निर्णय गरेमा मात्रै आफू खुसी पद त्याग्न तयार रहेको बताए।
लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन, फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न पाउँछ।
सापेक्षमा भन्नुपर्दा देउवाको अभिव्यक्तिमा जेनजी आन्दोलनबाट भएको क्षतिप्रतिको दुःख र गम्भीरता झल्कन्छ भने ओलीको अभिव्यक्तिमा आन्दोलनप्रति आक्रमक प्रतिक्रिया, राजनीतिक प्रतिशोधको आशंका र युवाहरूको कार्यशैलीप्रति कटाक्ष तथा अहंकार देखिन्छ।
दर्शकवृन्द, यससँगै फेरि हेरौँ यो अर्को रिपोर्ट।
जेनजी आन्दोलनपछि दलीय अस्तित्व संकटमा छ। यही अवस्थाले पनि कम्युनिस्ट दलहरू पुनः बृहत पार्टी एकताको नारा घन्काउन थालेका छन्। तर एकता सफल हुनेमा भने शंका अझै कायमै देखिन्छ। नेपालका प्रमुख कम्युनिस्ट दलहरू नेकपा एमाले, माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादी पार्टीहरू कुनै न कुनै तवरले ध्रुवीकरणको प्रयासमा रहे पनि यी तीनै दलहरू बीचको एकता तत्काल हुने सम्भावना देखिँदैन। यद्यपि माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने बृहत कम्युनिस्ट एकता हालको मुख्य आवश्यकता भएको जिकिर गर्न छाडेका छैनन्।
बृहत वामपन्थी एकताको आवश्यकता महसुस गरेका छौँ। हामी समाजवादी मोर्चामा आबद्धहरू छिटै एकता घोषणाको तयारीमा छौँ र त्यतिले मात्रै पुग्दैन। देशमा सबै वामपन्थी शक्तिहरू देशको रक्षाको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणको निम्ति हामीले भनेका छौँ, राष्ट्र यति ठुलो सङ्कटमा पहिला कहिले हामीले देखेनौँ।
प्रचण्डले समाजवादी मोर्चालाई पार्टी एकताकै रूपमा लाने गरी तयारी भइरहेको स्पष्ट खुलाएका छन्। सँगसँगै उनले एमालेसँग पनि पार्टी एकताको आवश्यकता औल्याएको देखिन्छ। तर एमालेसँगकै पार्टी एकता हुने आधार भने तत्काल देखिँदैन। प्रचण्डले नै केही दिन अघि बृहत कम्युनिस्ट एकताका लागि एमाले अध्यक्ष केपी शर्मा ओली नै बाधक रहेको संकेत गर्दै ओली नेतृत्वमा नहुन्जेलसम्म एकता नहुने संकेत गरेका थिए। यसकारण पनि तत्काल बृहत कम्युनिस्ट एकता हुनेमा शंका नै देखिन्छ। प्रचण्डले दोहोर्याए ओली अस्वीकार गर्ने अडान। 2074 सालमा नेकपा एमाले र माओवादी केन्द्रले गठबन्धन नै गरेर आम निर्वाचनको सामना गरे र यसको नतिजाले झण्डै 2/3 कम्युनिस्ट सरकार बन्यो। तर प्रचण्ड र ओली बीच नै चलेको संघर्षले पार्टी र सरकार दुवै विघटित भए। यसपछि दुई नेता बीचको सम्बन्ध सुमधुर बन्न नसकेको अवस्था छ। तर जेनजी आन्दोलनपछि दलहरूमा परेको एकता दबावले माओवादी र एमालेलाई पनि एकतामा बाँधिनुपर्ने आवश्यकता औल्याएको छ। यद्यपि ओली र प्रचण्डले यो विषयमा औपचारिक छलफल गर्न चाहेका छैनन्। बरु दुई नेताहरूले अस्वीकारोक्तिको भाव देखाइरहेका छन्। वर्तमान राजनीतिक परिस्थितिबारे नै दुई धारको अभिव्यक्ति दिइरहेकोमा ओली संसद विघटन गलत भएको जिकिर गर्न छाडेका छैनन् र ओली संसद पुनर्स्थापनाको मुद्दा नै लिएर अघि बढ्ने निष्कर्षमा पुगिसकेका छन्। अर्कोतर्फ प्रचण्डले भने संसद विघटन गौण भइसकेको भन्दै निर्वाचनको सामना गर्नुको विकल्प नरहेको निष्कर्ष दिइरहेका छन्। संसद विघटनकै विषयमा ओली लक्षित अभिव्यक्ति दिएका प्रचण्ड ओलीलाई अझै स्वीकार गर्न नसकिने टिप्पणी गर्छन्।
हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती साथीहरूलाई यस्तो वितण्डाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न म आग्रह गर्न चाहन्छु। मैले कुनै यहाँ आवेग र आक्रोश व्यक्त गर्दै छैन, यथार्थ यही नै हो।
ओलीको संसद पुनर्स्थापना हुनुपर्ने अडान र प्रचण्डको यो टिप्पणीले पनि तत्काल माओवादी एमाले सहितको बृहत कम्युनिस्ट एकता सम्भव देखिँदैन। दोधारमा माधव। प्रचण्डले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सहितको समाजवादी मोर्चालाई पार्टी एकताको रूप दिने भनेर बारम्बार प्रयास गर्दै आएका छन् र अब यो तयारी पनि अन्तिम चरणमा पुगेको प्रचण्डको जिकिर छ। तर उनले जिकिर गरे झैं नेकपा एस भने एकताको अन्तिम तयारीमा देखिँदैन। उता नेकपा एमालेको पार्टी एकता आह्वानले पनि नेकपा एस कुन दलसँग एकतामा जाने भन्ने विषयमा अन्यलमै छ। ओलीले एमालेको सचिवालय बैठक र केन्द्रीय कमिटी बैठकमै पार्टी छाडेर गएकाहरूलाई एकतामा आउन आह्वान गरेका थिए। यसपछि नेकपा एसका धेरैजसो नेताहरूले एमालेसँगै पार्टी एकता गर्नुपर्ने भनेर अध्यक्ष माधव कुमार नेपाललाई दबाब दिइरहेका छन्। यही विवादका कारण नेकपा एसको केन्द्रीय कमिटी बैठक पनि बस्न सकेको छैन। कम्युनिस्ट एकताका लागि माधवले कुनै पनि दलसँग मिल्ने संकेत गरिरहे पनि ओली र प्रचण्डले भने अझैसम्म एक अर्कामा सहकार्यको ढोका खोल्ने संकेत नगर्दा तत्काल बृहत कम्युनिस्ट एकताको सम्भावना देखिँदैन।
दर्शकवृन्द, त्यसै गरी यहाँहरू बीच राख्छु यो अन्तिम रिपोर्ट।
गृहमन्त्री ओमप्रकाश अर्यालले केही तत्त्वहरू निर्वाचन बिथोल्नका लागि सक्रिय भएको आरोप लगाएका छन्। बिहिबार उनले प्रमुख पुराना दलहरूतर्फ लक्षित गर्दै उक्त आरोप लगाए। यसैबाट प्रष्ट हुन्छ कि सरकार स्वयं निर्वाचन निर्धक्क रूपमा सम्पन्न हुनेमा ढुक्क छैन। निर्वाचनको माहौल बिगार्न लाग्नेहरूलाई सरकारले सम्झाइ बुझाइ गर्ने बताउँदै गृहमन्त्रीले सम्झाउँदा पनि नमानेमा सरकारले आफ्नै ढंगले एक्सन लिने संकेत गरे। वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष ढंगबाट निर्वाचन गराउनका लागि बनेको भन्दै उनले तोकिएकै मितिमा सरकारले निर्वाचन गराउने दावी समेत गरे। यद्यपि जेनजी आन्दोलनमा नाङ्गेझार बनाइएको सुरक्षा निकायको मनोबल उकास्नुपर्ने पनि उनले बताए। प्रहरी कर्मचारी लगायतको मनोबल उकास्ने काम पनि सरकारले गरिरहेको उनको भनाइ छ।
पहिला त निर्वाचनको लागि चाहिँ सबै अब संवादमा आउनु पर्यो, स्टेक होल्डरहरू सबै संवादमा आउनु पर्यो। सरकारले चाहिँ संवादमा सहजीकरण गर्छ। राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तहबाट पनि संवादकै लागि आह्वान गरिरहेछौँ र यो स्थितिमा खास गरेर स्टेक होल्डर कसैले पनि परिस्थितिलाई भड्काउने काम गर्नु भएन। निर्वाचन गर्ने हो, फ्रेस म्यान्डेट लिएर फेरि अब जसलाई पनि आउनलाई त्यो अधिकार छ, राजनीतिक अधिकार सुनिश्चित गर्नलाई नै यो सरकार बन्या हो नि त, फ्री र फेयर इलेक्सनको लागि बन्या हो भनेपछि यसमा सहयोग गर्नु पर्यो। कोही कोही एलिमेन्टले चाहिँ अलि भड्काउन खोज्या देखिन्छ, अब त्यो एलिमेन्टहरूलाई सब सम्झाइ बुझाइ नै गर्ने हो। अब त्यो एलिमेन्टहरूले अब भड्काउनै खोज्या हो भने सरकारले त्यतिखेर आफ्नो ढङ्गले काम गर्छ र निर्वाचन चाहिँ जसरी पनि गराउँछ, तोकेकै मितिमा गराउँछ।
उता राजनैतिक दलका नेताहरू भने सरकारकै कारण निर्वाचन बिथोलिन सक्ने अभिव्यक्ति दिइरहेका छन्। विशेष गरी गृहमन्त्री अर्याल र प्रधानमन्त्री सुशीला कार्कीले पूर्व प्रधानमन्त्री केपी ओली तथा पूर्व गृहमन्त्री रमेश लेखक सहितका नेताहरूलाई पक्राउ गर्न दबाब दिएपछि सुरक्षा निकायहरूले समेत यसरी निर्वाचनको वातावरण बिथोलिने भन्दै परिस्थिति नबिगार्न सुझाएका छन्। एमाले लगायतका दलहरू उसै पनि निर्वाचनको निष्पक्षतामाथि शङ्का गर्दै संसद पुनर्स्थापनाको एजेन्डामा लागेका छन्। यस अवस्थामा सरकारले राजनैतिक प्रतिशोध साध्ने हो भने दलहरूले संगठित रूपमै प्रतिवाद गर्ने हुनाले निर्वाचनको वातावरण बिथोलिने सुरक्षा संयन्त्रको विश्लेषण छ। निर्वाचनका लागि सरकारले दलहरूलाई बहिष्कार गरेको र संवाद नगरेको आरोप लागेपछि बिहिबार निर्वाचन आयोगले दलहरूसँग संवाद थालेको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनका पहिलो पटक भएको राजनैतिक छलफलमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राजसपा लगायतका दल दोस्रो तहका नेताहरू सहभागी भए। छलफलपछि एमाले उपाध्यक्ष गुरु बरालले सरकारले आफ्ना अध्यक्ष ओली लगायतका नेताहरूलाई सीमाबन्दीमा राखेर निर्वाचन सम्भव नरहेको प्रतिक्रिया दिए। शीर्ष राजनैतिक नेतृत्वलाई सीमाबन्दीमा राखेर राहदानी समेत रोकेका कारण निर्वाचनको वातावरणमा बाधा पुगेको उनको भनाइ छ। देशभर सुरक्षा निकायको अवस्था कमजोर रहेका कारण पनि निर्वाचनका लागि भयरहित वातावरण निर्माण हुन नसकेको उनले बताए।
आज वर्तमान सरकारले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली लगायत अरू राजनीतिक दलका नेताहरूको सीमाबन्दी गरेको छ, अर्थात् ठाउँ बन्दी गरेको छ उपत्यकाभन्दा बाहिर जानको लागि, पासपोर्ट रोक्का गरेको छ। त्यो चिजले निर्वाचनको वातावरणमा बाधा पुग्दछ।
छलफलमा सहभागी काङ्ग्रेसका प्रचार विभाग प्रमुख मेन विश्वकर्माले सरकारले निर्वाचन गराउने जोश र जाँगर देखाउन नसकेको टिप्पणी गरे। निर्वाचन आयोग र राष्ट्रपतिबाट दलहरूलाई बोलाएर गरिएको परामर्शमा मुख्य दलहरूले निर्वाचनमा भाग लिने प्रतिबद्धता जनाए पनि सरकारले शान्ति, सुरक्षा र निष्पक्ष वातावरण निर्माणका आवश्यक चासो नदेखाएको उनको आरोप छ। उनले मुख्य दलहरू निर्वाचनमा भाग लिन तयार भए पनि विद्यमान राजनैतिक र कानुनी विषयहरू किनारा लाग्नुपर्ने बताए। सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा परेका रिटमाथिको निर्णय कुरेर मात्र निर्वाचनमा सहभागी हुने उनको संकेत छ।
सरकार निर्वाचन गर्ने कुनै जोस जाँगर चाल ढाल देखाइरहेको छैन, अहिले पनि छैन। एकातर्फ कानुनी विषय अदालतमा छ, साथीहरूले रिट हाल्नु भएको छ र यो अहिलेको सरकार गठन र प्रतिनिधि सभा चाहिँ असंवैधानिक भयो भनेर रिट हाल्नु भएको छ। त्यसलाई त्यो कानुनी पाटोमा सर्वोच्च अदालतले एउटा निर्णय दिने नै छ, त्यसलाई पनि हामी प्रतीक्षा गर्छौँ। र सँगसँगै नेपाली कङ्ग्रेसको तर्फबाट हामीले पटक पटक भन्दै आएका छौँ, बाटो बिराएको संविधानलाई फेरि मूल बाटोमै फर्काउने आधार निर्वाचन नै हो र त्यो निर्वाचनलाई हामी भाग लिन्छौँ।
निर्वाचनमा सहभागी हुने बताइरहेको माओवादी केन्द्रका नेता पनि निर्वाचनबारे ढुक्क हुन सकेका छैनन्। बिहिबारको छलफलमा सहभागी माओवादी नेता देव गुरुङले सरकारले निष्पक्ष ढंगले निर्वाचन गर्नेमा आशंका व्यक्त गरे। आफ्नो पार्टी निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको उनले बताए। सरकारले दलहरूलाई विश्वासको वातावरणमा लिएर निर्वाचन गराउनका लागि कुनै भूमिका नखेलेको उनको आरोप छ। सरकार आफै राजनैतिक दलहरूको विरुद्धमा लागिरहेको, दलहरूको विरुद्धमा प्रतिशोध लिने, बदला लिने, गिरफ्तार गर्ने, मुद्दा लगाउने खालका गतिविधि अगाडि बढेकोले निर्वाचन बिथोल्न सक्ने उनको भनाइ छ।
हामीले राखेको विषय के हो त भन्दाखेरि अब निर्वाचन त हुनुपर्छ भन्ने नै हो र निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा पनि हो। अब निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्ने हो। निर्वाचनको चाहिँ आह्वान, निर्वाचनको मिति तोकेर आह्वान गरेको त, आयोजना गरेको त सरकारले हो। त्यसैले सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै बारेमा आशंका पैदा भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले शान्ति सुरक्षा लगायतका निर्वाचन भयमुक्त रहित वातावरणमा निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गराउनका लागि सरकारले भूमिका निर्वाह गर्नुपर्छ। सरकारले दलहरूसँग पनि सबैसँग संवाद गर्दै सबैलाई विश्वासमा लिएर चाहिँ निर्वाचनको वातावरण बनाउनुपर्छ।
निर्वाचन हुन्छ कि संसद बिउतिन्छ भन्नेमा समेत धेरै अन्यल छ। वर्तमान सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको भन्दै भदौ 27 गतेको उक्त कदम खारेज गरी संसद पुनर्स्थापनाको माग राखी सर्वोच्चमा 10वटा रिट निवेदन दर्ता भएका छन्। रिटमाथि प्रारम्भिक सुनवाईका लागि कार्तिक 12 गते पेशी तोकिएको छ भने सभामुख देवराज घिमिरे पनि संसद बिउत्याउनका लागि राजनैतिक तथा कानुनी परामर्शमा जुटेका छन्। यी सबै परिदृश्यले निर्वाचन बिथोलिन सक्ने संकेत गर्दछन्।
दर्शकवृन्द, यो कार्यक्रम हप्ताको 3 पटक आइतबार, मङ्गलबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट भने बिदा लिन्छु। हवस् त, नमस्ते।